कहिले निको नहुने गरी घाउ लगाएर जाँदैछ। यदि उसलाई यो ठाउँ छोडेरै जानु थियो भने बसन्तलाई यहाँ ल्याएको एक दुई दिनमै छोडेर जान सक्थे त। आजसम्म बसन्तेसँगै के नाटक गरेर बसेकी त त्यो केटी? त्यसैले यसभित्र केही न केही रहस्य लुकेर बसेको हुन सक्छ।
रहस्य
साथीहरू, हामीले अहिलेको समयमा देख्न सकिन्छ ग्यानु पनि उपस्थित भएको साथीहरू, र ग्यानु र यता इन्द्रले भने एकदमै साथीहरू सम्बन्ध भने नजिक बनाएका छन्। तर पनि वास्तवमा भन्नुपर्दा ग्यानु कस्तो मान्छे हो भनेर एकदमै हामीलाई थाहा छ साथीहरू। बसन्ते र मधुको निम्ति सहयोग गर्नको लागि पछि हट्दैनन्। तर पनि अहिले किन चाहिँ भने साथीहरू ग्यानु भने चाहिँ यसरी घुलमिल भइरहेको छन् त इन्द्रसँग। साथीहरू पक्कै पनि अब के छ हुन्छ होला है, हेरौँ है त, सोचौँ एकैछिन।
भन्नाले
तैँले भने अनुसार त्यो केटीसँग एउटा केटाले बिजनेसमा पार्टनरसिप गर्दै रहेछ, के थाहा? त्यसैले त्यो केटाले मधुलाई नराम्रोसँग आफ्नो जालमा पार्दै पो छ कि? अनि मधु त्यही केटाको बोलीमा लट्ठ भएर बसन्तेलाई छोडेकी पनि त हुन सक्छ।
सायद हुन सक्छ। ग्यानु, मधुको सौतानी आमाले फोन गरिन्, के गरौँ अनि के भनौँ?
फोन उठाएर सबै सत्य सत्य कुराहरू भन्, ताकि आजबाट त्यो पापिनीको दिमागले काम गर्न छोडोस्।
हुन्छ।
ओ my God साथीहरू, पक्कै पनि त इन्द्र त भने ग्यानुको निम्ति काम गरेको रहेछन्। तर भने इन्द्र भने विशेष गरी रेणु आमाको लागि काम गरेको थिए। तर किन अब ग्यानु आउने बित्तिकै इन्द्र भने ग्यानुकोतिर लागिरहेको छन् त? के लाग्छ साथीहरू तपाईँलाई? जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
हेलो रेणु आमा।
इन्द्रे, त कहाँ छस्? बसन्तेको काकालाई उठाउन सहरबाट केटाहरू आए त?
सरी रेणु आमा, तिमी जस्तो पापिनीसँग अब मलाई काम गर्नु छैन।
तैँले यो के भन्दैछस्? त होसमा त छस्?
हो, म होसमै छु, तर अहिले किन यस्तो भन्दैछु तिमीलाई थाहा छ पापिनी?
त्यही थाहा नभएर त छाँगाबाट खसे जस्तै भएकी छु नि। भन्न बाबु, तैँले आज किन यस्तो भन्दैछस्?
किनकि तिमीसँग मिलेर काम गरेको त्यो एउटा मेरो नाटक थियो र
ओ my God साथीहरू, अब भने रेणु आमा एक्लै परिरहेका हामीले देख्न अनि बुझ्न सकिन्छ साथीहरू। इन्द्रले पनि धोका दिए साथीहरू रेणु आमालाई। अब वास्तवमा भन्नुपर्दा अब रेणु आमाको सेखी झरिसकिएको छ। अब रेणु आमाले भने दिमागले काम रेणु आमाकोले गर्दैन भने हामीले बुझ्यो साथीहरू। वाह, धेरै राम्रो छ साथीहरू, हेर्दै जाउँ एकैछिन।
तिमीलाई सहयोग गरेको जस्तो गरेर तिम्रो भित्री प्लान पत्ता लगाउनु थियो र लगाए पनि। अब यति भएपछि तिमीले गरेको कुकर्मलाई सजाय दिलाएरै छाड्नेछु।
थुक्क पापी अपराधी, तैँले त उति बेला कामदेवलाई पनि यसरी नै धोका दिएको थिइस्। तर मैले तेरो विश्वास गरेर तँसँग काम गर्नु नै मेरो ठुलो भुल भयो।
भुल त अब तिम्रो हुनेछ रेणु आमा, किनकि यति बेला मेरो साथमा ग्यानु छिन् र म कामदेवबाट छुट्ने बित्तिकै ग्यानुले नै तिम्रो असली हरकत पत्ता लगाउन पठाएर तिम्रो पछि पछि लागेर आएको।
ओ my God साथीहरू, यो खेल भने सबै ग्यानुको रहेछ साथीहरू। र ग्यानु भने एकदमै महान छन् साथीहरू। ग्यानुको इसारामा सबैजना नाच्दो रहेछन् यतातिर साथीहरू। कस्तो लाग्यो तपाईँलाई? जस्तो लागेको छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है त।
अझै लामो सास फेर रेणु आमा, अब त तिमी पानी मुनि गए पनि ग्यानुले छोड्नेवाला छैन।
इन्द्रे, भन त, बरु तँलाई कति पैसा चाहियो, म दिन तयार छु, तर त्यो ग्यानु भन्ने केटीलाई हाम्रो भित्री पलानको बारेमा केही नभन है।
मैले सबै भनिसके, अब जे हुन्छ सत्यकै पक्षमा हुन्छ र जित पनि सत्यकै हुनेछ। बस अब तिमी त्यही दिनको प्रतीक्षा गरेर बस।
के भन्ने त?
त्यसको त यति बेला होस हवास नै उडिसकेको छ।
सही हो साथीहरू, इन्द्रले भने अब रेणु आमाको दिमागले काम नगर्न सक्ने बनाइदिइसकेका छन्।
यो सबै कुरा भने ज्ञानुको लागि भने साथीहरू धेरै धेरै धन्यवाद छ साथीहरू। अब भने ज्ञानुले फेरि पनि मधु अनि बसन्तीलाई मिलाउनु पर्ने हामीले देख्न सकिन्छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तर ज्ञानु र बसन्ती एक हुन् भन्ने जतिले साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला।
बरु अब यसो गरौँ, बसन्तीको घर जाऊँ र मधुलाई सम्झाउँ।
झ्याप्पै घर गएर सम्झाउनु भन्दा तँ गएर बसन्ते र मधुलाई कतै लिएर आइजा नि त।
अब पनि तिमीले जे भन्छौ त्यही मानेर यहाँभन्दा बढी घाइते हुन चाहन्न ग्यानु। तिमीले अहिले भनेअनुसार नै म त्यहाँ गएर बसन्ते र मधुलाई ग्यानु आएकी छिन् भेट्न हिँड भनेर भन्यो भने त्यहीँ पिटेर मलाई घाइते बनाउनेछन्। त्यसैले सक्दिनँ म त्यहाँ एक्लै जान। बरु हिँड, दुवैजना सँगै जाउँ।
मलाई त अप्ठ्यारो लाग्छ।
साथीहरू यो त बसन्ती र मधुसँग पनि साथीहरू इन्द्रेको त साथ पुग्दै गइसकेको हामीले देख्न सकिन्छ है त। र भने यता ज्ञानुलाई जानको लागि धेरै अप्ठ्यारो लागेको छ। तर जे जस्तो भए पनि साथीहरू मधु र बसन्तीको सम्बन्ध मिलाइदिनु पर्ने देखिन्छ, तर बिस्तारै मिल्छ भन्ने हामीलाई आशा छ। पक्कै पनि अब ज्ञानु आइसकेको छन् साथीहरू, ज्ञानुले सबै कुरा मिलाइदिने वातावरण सिर्जना गरिसकेका छन्।
खै के गर्ने के? बरु यसो गरौँ, त्यो रेणु भन्ने आइमाईलाई चेलीबेटी बेचबिखनको नाइकी हो भनेर पुलिसको जिम्मा लगाइदिउँ, त्यसपछि बसन्तेको घरमा जाम्ला।
त्यसै त बसन्तेले रेणुको बारेमा नराम्रो भन्दा बसन्तेसँग मधु टाढा हुन लागेकी छे। झनै हामीले रेणुलाई जेल कोच्यौँ भने त मधुले हामी सबैसँग सम्बन्ध तोड्ने छे। हामी सबैसँग सम्बन्ध तोडिसकेपछि बसन्तेसँग सम्बन्ध तोड्नु कुन चाहिँ ठुलो कुरो भएर?
यदि सत्यको पक्षमा लाग्दा कसैले सम्बन्ध तोडेर जान्छन् भने त्यस्ता सम्बन्धहरूलाई सधैँको लागि बाई बाई भनी।
ओ my God साथीहरू, एकदम सही कुरा भन्नुभएको छ भने ज्ञानुले साथीहरू सत्यको कुरा नै भन्दाखेरि, सत्य कुरा गर्दाखेरि सत्यको कुरा नै उनीहरूलाई पच्दैन भने त्यस्तो मान्छे, सत्य कुरा सुन्ने मान्छेले सधैँको लागि छोडेर जान्छन् भने त्यस्तो मान्छेले छोड्नको निम्ति भने पछि पर्नु हुँदैन, पछुताउनु हुँदैन भनेर ज्ञानुले एकदमै सही कुरा भनेको छन्। यो कुरालाई साथीहरू तपाईँलाई पनि मनपर्छ भने साथीहरू कमेन्ट बक्समा मलाई पनि मनपर्छ भनेर पठाउनु होला है त।
तर सत्यको बाटोमा हिँड्न छोड्दिन यो ज्ञानुले।
त्यसो हो भने के गर्ने त?
ठिक छ नि त, तैँले भनेअनुसार एकपटक जाउँ न त बसन्तेको घरमा।
हस्, हिँड।
बसन्ते, बसन्ते, लौ बोल्दैन त बसन्ते, घरमा छैन कि के हो? मधुले त बसन्तेसित बिदाबादी भएर हिँडेकी हुँ भन्थी त। सायद मधुसित बिछोड भएको पीडाले भित्र एक्लै रोएर बसेको हुन सक्छ। गएर सम्झाउनु पर्यो।
साथीहरू मधुले बसन्तीलाई छोडेर अब भने बसन्तीको मन भने एकदमै धेरै धेरै रहिसकेको छ भनेर हामीले देख्न सकिन्छ भने साथीहरू वास्तवमा अब के हुन्छ त? अब वास्तवमा हुने भनेको साथीहरू अब ज्ञानु आइसकेको छन्, कुनै पनि चिन्ता हामीले मान्न पर्दैन। अब मधु अनि बसन्तीको सम्बन्ध भने एक हुनेछ साथीहरू। अब भने मधु र बसन्तीको जिन्दगीमा सधैँ खुसी नै खुसी आउनेछ भनेर हामीले बुझ्न अनि देख्न सकिन्छ है त।
बसन्ते, बसन्ते, लौ छैन त यहाँ पनि, ओछ्यानमा सुतेको छ कि? ल ओछ्यानमा पनि रहेनछ, कहाँ गयो होला त यो?
साथीहरू मधुले छोडिसकेपछि भने यता बसन्ती भने घरमा छैनन्, आखिरमा कता पुगे होला त साथीहरू? विरक्तै लागिरहेको छ साथीहरू बसन्तीलाई मधु बिनाको जिन्दगी। अब कहाँ छन् यति बेला, कुन ठाउँमा छन्? पक्कै पनि एकान्ततिर पुगेको होलान् साथीहरू। हेर्दै जाउँ एकैछिन।
होइन, कहाँ गएछ त बसन्ते?